हेलो एन्ड नमस्कार सबैजनालाई। म तपाईहरुलाई तोरी बारीमा लिएर जाँदैछु। यो तोरी बारीमा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ मौरीहरू पनि प्रशस्त मात्रामा मौरीहरू पनि आइरहेका छन्। ल हेर्नुहोस्, मौरीहरूले कुट लिन आएका छन्। हेर्नुहोस्, तोरी बारी नै पहेँलो भएको छ तोरीले गर्दा। तोरीको बास्ना त छँदैछ, त्यहीमाथि मौरीको भुनभुनले गर्दा पनि आनन्दितमय बनाएको छ। हेर्नुहोस्, माथिसम्म तोरी पहेँलै देखिरहेको छ। त भन्छ यसमा आएर बिचमा बसिराख्दा चाहिँ यस फुलको बास्ना छँदैछ, त्यहीमाथि मौरीको भुनभुन भुनभुनले अति नै मन लोभ्याउँदो रहेछ। मलाई पनि यही मौरीको आवाज, मौरीसँगको आवाज र तोरीको गन्ध, मन्द मुस्कानले मोहित बनाएको। यहाँबाट उठेर जाउँ जस्तै लागेको छैन, तर पनि जानै पर्यो, काम नै हो। बाख्रालाई घाँस लिन आएको, उता बाख्रा पनि भोकाएका हुन्छन्। मलाई छोड्न मन नलागिलागिकन पनि यस ठाउँलाई छोडेर म आफ्नो कामतिर लाग्नै नै पर्यो। तोरीको फुल, यसको तोरीको फाइदाहरू तपाईहरुलाई धेरै थाहा होला। यसको तेल हुन्छ, भोलि पर्सि पिनाइ हुन्छ, यो लगाएपछि जग्गा पनि राम्रो हुन्छ। तोरीका गुणहरू तपाईहरुलाई पनि थाहा भयो भन्नुहोला। अनि सुन्दरता प्राकृतिक पनि हेर्नु, प्राकृतिक वातावरण पनि कस्तो पहेँलै बसम बसम जस्तो फुलसँगै यहाँ त गाँसेर बसम बसम जस्तो लागिरहेको छ कि, यति राम्रो छ कि यो तोरी भन्ने शब्दै राम्रो छ। त्यहीमाथि यो फुलेर पहेँलै भएर फुल्दा त आहा नि, यसको मोह नै फरक हुँदो रहेछ। जता हेऱ्यो त्यतै पहेँलै, जता हेऱ्यो त्यतै पहेँलै। आहा, यस्तो पहेँलोको ठाउँमा बस्न पाउने, आउन पाउने म समेत भाग्यमानी, अनि तपाईँहरू पनि यो भिडियो हेर्न पाउने तपाईँहरू पनि भाग्यमानी है त भन्दै म आजलाई यति देखाउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। प्लिज मलाई माया र सपोर्ट पनि गर्नुहोला।